पहिला पहिला राजा बन्नुभन्दा अगाडि उनीहरूलाई देश दौडा गराइन्थ्यो क्या, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर जान्थे। पछि नेताहरूको के हो त भन्दाखेरि कोही ढुङ्गा मुढा गरेर आए, कोही चाहिँ म यति वर्ष जङ्गल बसेर आएँ भने, तर उनीहरूले देश बुझ्न सकेनन्, जनताको समस्यालाई बुझ्न सकेनन्, समस्यालाई भजाउन चाहिँ सिके तर त्यसलाई समाधान कसरी गर्ने भन्ने कुरो उनीहरूले बुझ्न सकेनन्। हामीले के गर्यौँ, कृषि औजार पनि इन्डियाबाट ल्याउने, मलखाद पनि इन्डियाबाट ल्याउने, तरकारी पनि इन्डियाबाट ल्याउने, चामल पनि इन्डियाबाट ल्याउने, नुन तेल मसाला सबै वहाँबाट ल्याउने।
धनियाँको पात समेत इन्डियाबाट।
र त्यसपछि सडकमा गएर हामी के नारा लाउने, इन्डिया मुर्दाबाद। स्वयम्भूमा एउटा जात्रा लाग्दो रहेछ 12 वर्षमा एकचोटि, र त्यो जात्रामा राजा उपस्थित नभइकन भोज नचल्ने रहेछ मान्यता। हेर्नुहोस्, अब अहिले त्यो जात्रा चलिरहेछ कि छैन जानकारी भएन। राजाहरू हुँदाखेरि देशभरिका हेर्नुहोस्, किराँतका चाहिँ मठ मन्दिरमा पनि पुगेकै छन्, बौद्धका मठ मन्दिरमा पुगेका छन्, हिन्दूका पनि पुगेकै थिए। तर गणतन्त्र आएपछि या बहुदल आएपछि हाम्रा नेतृत्व वर्गहरू किन मन्दिर जान डराए क्या? आफ्नो पहिलो शासनकालमा नरेन्द्र मोदी चारचोटि नेपाल आयो, चारचोटि पशुपतिनाथ दर्शन गर्यो, एकचोटि मुक्तिनाथ दर्शन गर्यो, एकचोटि जनकपुर दर्शन गर्यो।
उनीहरू त यो धार्मिकतालाई मान्दै मान्दैन।
हो, त्यो कारणले यो धर्म संस्कृति यिनीहरूबाट जोगिँदैन भन्ने त प्रश्न भयो नि त। जसले धर्म संस्कृति नै मान्दैन उसबाट तपाईँ धर्म संस्कृति संरक्षणको आश कसरी गर्ने? त्यही भएर म भन्छु कि यो निर्दलीय व्यवस्था ल्याउँ फेरि, किनभने निर्दलमा दलै हुँदैन। दल नभइसक्यो भने बिचरा त्यो उद्योगीले कमसेकम त्यो पार्टीलाई गरेर फन्डिङ यता राज्यलाई दिन्छ, कर तिर्छ क्या। म त के अचम्म लाग्छ भने हिजोसम्म प्रचण्डको चाहिँ तारिफ गरेर नथाक्ने लोकल लेभलका नेताहरू, ओलीको तारिफ गरेर नथाक्ने लोकल लेभलका नेताहरू, तिनको हालत के होला कि म त्यो सोचिरहेको छु।
स्टार अनलाइन टिभीको स्टुडियोमा पहिलोपटक अभिषेक जोशी दाई, यहाँलाई हार्दिक स्वागत छ।
जय गोरख।
तपाईँले बोल्दाखेरि जहिले पनि जय गोरख भन्नुहुन्छ होइन, त्यसको महत्त्वको बारेमा त पहिल्यै सोधिसकेको छु मैले तपाईँलाई। अहिले बजारमा देखिएको हिन्दू राष्ट्र फर्काउने आन्दोलन अथवा राजालाई पुनर्स्थापित गर्ने आन्दोलन प्रायोजित वाइवाई चाउचाउ हो कि यसमा नेचुरलिटी केही छ? तपाईँको अनुभव के छ? यद्यपि तपाईँ गाउँ बसेर आउनुभयो केही समय, तैपनि यहाँको पोलिटिकल सिनारीसँग अपडेटेडै रहनुहुन्छ, किनभने आजभोलि जसले पनि फेसबुक चलाउँछ, सोसियल मिडिया चलाउँछ होइन, इन्टरनेट चलाउँछ, त्यो हिसाबले मैले सुरुवात त्यहाँबाट गरेँ दाइसँग।
यो गणतन्त्र फेल भइसक्यो, राजनीतिक दलहरूले देश सम्हाल्न सक्दैनन् भन्ने जनताले बुझिसके, त्यो कारणले उनीहरू सडकमा निस्किराखेका हुन्।
हजुर हजुर।
अब जसले अगाडिपट्टि आएर लिडरसिप गर्दैछ उनीहरूको इन्ट्रेस्ट के छ थाहा भएन, तर जो पछाडिपट्टि भिड मास आइरहेछ अहिले, तपाईँले हेर्नुभयो भने हरेक ठाउँमा जो अहिले पनि आन्दोलनहरू भए नेपालको झन्डा बोकेर व्यापक मात्रामा मान्छेहरूको उपस्थिति भयो,
धनगढी, विराटनगरदेखि चितवनदेखि कुनै बाँकी नै रहेन, प्रमुख सहरहरूमा भइसक्यो।
कहीँ बाँकी रहेन।
हजुर
सानो सानो ठाउँमा पनि तपाईँले हेर्नुभयो भने हजारौँको भिड आयो राष्ट्रिय झन्डा बोक्नको लागि।
हजुर।
त्यस पछाडि नेपाली काङ्ग्रेसले विरोध र्याली निकाल्यो, त्यो विरोध र्यालीमा काङ्ग्रेस जस्तो एउटा सङ्गठित शक्तिको लागि मान्छे सडकमा आएनन्, तर राष्ट्रिय झन्डा बोकेर त्यहाँ त कुनै सङ्गठित शक्ति नै थिएन। भनेपछि अब यसबाट के
यसको मतलब पोलिटिकल अभ्यास यति धेरै भयो नेपालमा कि मान्छेले चेतना स्तर राजनीतिक रूपले बढाइसके आफ्नो प्रत्येक नेपाली जनताले।
अभ्यास भन्दा नि यस्तो भयो मनोजजी, नेपालको पब्लिक एकदम धेरै एडभान्स भइसक्यो। हेर्नुहोस्, विश्वमा के भइरहेछ भन्ने कुरो अहिले तपाईँ हामी बसी बसी एकछिनमै अपडेट भइसक्छौँ। भनेपछि अब नेपालको एक त मान्छे पनि चेतनशील शिक्षित भइसके, पढाइको हिसाबले नै अगाडि गइसके, अर्को चाहिँ तपाईँको आम सञ्चार माध्यममा सहज पहुँच भएपछि विश्वमा के भइरहेछ भन्ने पनि बुझ्न थालिसक्यो। राजनीतिक दलहरूले जुन मुद्दा पब्लिकमा बेच्न खोजिरहेको छ पब्लिकले त्यसलाई पत्याउँदैन। हेर्नुहोस्, सधैँभरि तपाईँ अधिकारको कुरा गर्नुहुन्छ तर कर्तव्य भन्ने कुरो गर्नुहुन्न, विकास भन्ने कुरो गर्नुहुन्न, समृद्धि भन्ने कुरो गर्नुहुन्न, रोजगार भन्ने कुरो गर्नुहुन्न। समस्या एकातिर छन्, यिनीहरूको बोली व्यवहार चिन्तन अर्कोतिर छ। यही कोरोनाको तपाईँ 10 महिनाको समय हेर्नुहोस् न, यो राजनीतिक दलहरूसँग प्रतिपक्ष र सत्तापक्ष दुइटै यिनीहरूसँग लिडरसिप गर्ने क्यापासिटी, शासन गर्ने क्यापासिटी छैन, एउटा कुरो त्यो प्रष्ट भयो। अर्को कुरो यिनीहरूसँग भिजन पनि छैन। नेकपाले जुन योजनाहरू अगाडि सारेको थियो, एउटा पनि कार्यान्वयन हुन सकेन। र विपक्षमा जो बसेको छ कङ्ग्रेस, उसलाई पनि थाहा छैन गर्ने के त भन्ने कुरो। विदेशीले यो
तपाईको चिन्तन ज्ञानेन्द्रलाई पुनर्स्थापित गर्ने हो कि हिन्दू राष्ट्रलाई चाहिँ स्थापित गराउने चिन्तन हो? मैले जानेको बुझेको तपाईँको चिन्तन हेर्दाखेरि तपाईँ हिन्दू राष्ट्र खोजिरहनु भएको छ, कुनै व्यक्ति विशेषको झोलेवाला अभिव्यक्ति त तपाईँको रहँदैन, तपाईँ त एउटा आइडिया मेकर हो होइन, एउटा प्लानको हिसाबले बोल्नुहुन्छ तपाईँ, ताकि त्यो कुराको चिन्तन।
यसमा यसलाई कसरी बुझौँ भने हिन्दू राष्ट्र भनिराख्दाखेरि फेरि हामीले बुद्धिस्ट या बोन या किराँतलाई अपहेलना गर्न खोजेको होइन। म हिन्दू भएको हुनाले मैले हिन्दू राष्ट्रको कुरा गरिरहेको हुन्छु, हिन्दू राज्यको कुरा गरिरहेको हुन्छु भने हाम्रो भित्री चाहना चाहिँ के हो त भन्दाखेरि नेपाल सनातन धर्म सापेक्ष राष्ट्र होस् र यो भित्रका जो चारवटा मूल धर्महरू छन्, हिन्दू, बुद्धिस्ट, किराँत र बोन, यसलाई राज्यले विशेष प्रकारको संरक्षण दिनुपर्छ। यो चारवटा धर्मको लागि राज्यले विशेष प्रकारको व्यवस्था गर्नुपर्छ, किनभने नेपालको धार्मिक सांस्कृतिक इतिहास यो चारवटा धर्मसँग जोडिएको छ। सँगसँगै के छ त भन्दा नेपालमा जुन धार्मिक पर्यटन भइरहेको छ, यही चारवटा धर्मले त्यो धार्मिक पर्यटनलाई टिकाएको छ। भनेपछि नेपाल सरकारलाई सिधा सिधा हिसाबले आर्थिक लाभ कसले दिइरहेछ त भन्दा यही चारवटा धर्मले आर्थिक लाभ दिइरहेछ। यो चारवटा भित्र पनि विशेष प्रकारले अझ बढी आर्थिक लाभ दिने भनेको हिन्दू र बुद्धिस्टले हो। जुन धर्म संस्कृतिलाई भजाएर नेपाल सरकारले पैसा कमाइरहेको छ, त्यो धर्म संस्कृतिको लागि विशेष संरक्षण हुनु पर्दैन? त्यो अन्य धर्मलाई र यो चारवटा धर्मलाई एउटा क्याटेगोरीमा त राख्नै मिल्दैन नि। कि सबैको योगदान बराबर हुन पर्यो नेपाललाई अन्तर्राष्ट्रिय माध्यममा चिनाउनुको लागि, नेपाललाई आर्थिक लाभ दिलाउनुको लागि बराबर योगदान छैन भने जसको जुन योगदान छ त्यो अनुसारको व्यवहार राज्यले गर्नुपर्छ। र नेपाल फेरि एउटा यस्तो राज्य हो, इतिहासदेखि तपाईँले हेर्नुभयो भने अरू कुनै राज्य बेग्लै ढङ्गले बनेका छन्। जस्तो अमेरिका भनेको के हो भने त्यहाँका मूल अमेरिकनलाई मारेर युरोपियनहरूले बसेर स्थापित भएको राज्य हो, त त्यसको धार्मिक इतिहास खोज्नुभयो भने अहिले भेट्दैन। युरोपका धेरै देशहरूको जर्मनी छ जस्तो, जर्मनीको तपाईँले धार्मिक इतिहास खोज्नुभयो भने अहिले भेटिँदैन। मूल जो नर्डिक धर्म थियो त्यो इसाईले मारिदियो, त्यसपछि जो इसाई त्यहाँ स्थापित भयो अहिले त्यो पनि उजाडिने अवस्थामा छ। यिनीहरूको धार्मिक इतिहास खोज्दा भेट्दैन, नेपालको चाहिँ भेट्छ क्या। परम्परादेखि नै यो भूगोलमा जो मानिसहरू बसोबास गर्न आए उनीहरू धर्म संस्कृति बोकेर आए। त्यो कारणले यहाँको हिमाल धार्मिक छन्, यहाँका नदीनाला धार्मिक छन्, यहाँका वन जङ्गल धार्मिक छन्, यहाँका चाहिँ चौताराहरू धार्मिक छन्, यहाँका जग्गा जमिन धार्मिक छन्। यहाँ धर्म संस्कृति नभएको ठाउँै छैन। इभन हावालाई, पानीलाई, आगोलाई पनि हामीले धर्मसँग जोडेर उनीहरूको लागि देवता मानेर बसेका छौँ भने यस्तो ठाउँलाई तपाईँले कसरी धर्मनिरपेक्ष बनाउनु भयो त? र यो ठाउँलाई यसको पहिचान दिने कि नदिने त? यसको चाहिँ जुन अस्तित्व छ, धार्मिक सांस्कृतिक अस्तित्व, त्यसको संरक्षण गर्ने कि नगर्ने त? राज्यले धर्मनिरपेक्ष भनेर आँखा चिम्लेर बसेर त हुँदैन नि त। हो, त्यो गल्ती जो गरेको थियो त्यसलाई सुधार्न पर्यो। र यहाँका जो मूल चारवटा धर्म छन् उनीहरूलाई विशेष प्रकारको राज्यले व्यवस्था गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। एउटा पाटो भयो। अर्को राजा ल्याउने नल्याउने भन्ने जुन प्रश्न छ, कस्तो खालको राजा ल्याउन खोज्यो पहिला त्यो कुरामा क्लियर हुनु पर्यो। दोस्रो कुरो के हो भने राजा
कोही कोही चाहिँ सक्रिय राजतन्त्र ल्याउन खोज्दैछ।
होइन, त्यो त दोस्रो प्रश्न मेरो छ, त्यसपछि तपाईँको प्रश्नमा जाउँ। दोस्रो प्रश्न के हो भने राजा आवश्यकता किन पर्यो त? यो दुईटा विषयलाई प्रश्न पार्न पर्छ पब्लिकको बिचमा गएर। त राजा आऊ देश बचाऊ भन्नेहरूले अहिलेसम्म प्रष्ट तरिकाले यो दुईटा विषय जनस्तरमा स्थापित गर्न सकेका छैनन्। त्यो कारणले के भइरहेछन् फेरि यहाँ त राजा ल्याउँ भन्ने पनि 10-12वटा गुट छन्, हेर्नुहोस्, एक ठाउँमा आउन सक्दैनन्, आफ्नो आफ्नो डम्फु बजाएर बस्छन्। यसले के गर्दैछ त? यसले राजालाई नै बदनाम गर्दैछ। त अवस्था यो छ। अब जुन तपाईँले सक्रिय राज संस्थाको या राजतन्त्रको कुरा गर्नुभयो, त्यो सक्रिय राज संस्था या राजतन्त्रलाई ल्याउने आधार के हो त? त्यसलाई कसरी स्थापित गर्ने त? प्रश्न त त्यहाँ पनि छ नि त। तमाम प्रश्नहरू छन्, प्रश्नको जवाब छैन।
तपाईँ चाहिँ व्यक्तिगत रूपमा सक्रिय राजतन्त्र पक्षमा देखिनु भएन, यद्यपि तपाईँ हिन्दू अभियन्ता हुनुहुन्छ।
होइन, सक्रिय राजतन्त्रको पक्ष र विपक्ष भन्दा पनि म चाहिँ यसलाई कसरी विश्लेषण गर्छु भने यदि इतिहासदेखि अहिलेसम्मको हामीले मूल्याङ्कन गऱ्यौँ भने यो देशमा, यो देशको भूगोल निर्माण गरे कसले? राजाले
पृथ्वीनारायण शाह।
गर्दै हो। त्यसपछि यो देशको प्रशासनिक, आर्थिक, सांस्कृतिक, राजनीतिक ढाँचा कसले तयार पार्थ्यो? राजा महेन्द्रले तयार पार्दै थियो। भनेपछि 46 सालदेखि यता हामी ओह्रालो किन लाग्न थाल्यौँ? त्यसको एउटा कारण छ, हेर्नुहोस्, एउटा विशिष्ट कारण छ। कारण के छ भन्दाखेरि पहिला पहिला राजा बन्नुभन्दा अगाडि उनीहरूलाई देश दौडा गराइन्थ्यो क्या, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर जान्थे, सबैका कुरा बुझेर त्यो अनुसारको उनीहरूले शासन गर्थे। त्यो कारणले त्यतिखेर नेपाल जस्तो देशमा अहिलेको तुलनामा धेरै आर्थिक गतिविधिहरू बढेका थिए, स्कुल कलेजहरू खुलेका थिए, स्वास्थ्य के भन्छन् तपाईँको अस्पतालहरू खुलेका थिए। पछि नेताहरूको के हो त भन्दाखेरि कोही ढुङ्गा मुढा गरेर आए, कोही चाहिँ म यति वर्ष जङ्गल बसेर आएँ भने, तर उनीहरूले देश बुझ्न सकेनन्, जनताको समस्यालाई बुझ्न सकेनन्, समस्यालाई भजाउन चाहिँ सिके तर त्यसलाई समाधान कसरी गर्ने भन्ने कुरो उनीहरूले बुझ्न सकेनन्। पञ्चायत कालमा कृषि औजार कारखाना भएको देश, रासायनिक मल कारखाना भएको देश, पञ्चायत त 46 सालमा उजाडिएको हो नि त, फालिएको हो नि त। 46 देखि 76 77 सम्मको 30 वर्ष अवधिमा हामीले के गर्यौँ? कृषि औजार पनि इन्डियाबाट ल्याउने, मल खाद पनि इन्डियाबाट ल्याउने, तरकारी पनि इन्डियाबाट ल्याउने, चामल पनि इन्डियाबाट ल्याउने, नुन तेल मसाला सबै वहाँबाट ल्याउने, र त्यसपछि सडकमा गएर हामी के नारा लाउने?
धनियाँको पात समेत इन्डियाबाट।
इन्डिया मुर्दाबाद। यो खालको चाहिँ जुन राजनीतिक दलहरूले नेपालमा अभ्यास गरे भनौँ होइन, राजनीतिक अभ्यास जुन गरे, खास यसलाई अभ्यास भन्न त मिल्दैन, तैपनि एउटा भाषाको संस्थाको लागि जुन अभ्यास यिनीहरूले गरे यसले नेपाललाई कहीँ पनि पुर्याएन। अब मलाई व्यक्तिगत हिसाबले सोध्नुहुन्छ भने राजनीतिक कारण एकातिर छ, त्यसमा बहस गर्न सकिन्छ। सांस्कृतिक पाटोबाट हेर्दाखेरि नेपालका धेरै संस्कृतिहरू राजासँग जोडिएको हुनाले कुनै न कुनै मानेमा त्यसलाई एड्रेस गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने मैले कतै सुनेको है, कन्फर्म चाहिँ भइन, स्वयम्भूमा एउटा जात्रा लाग्दो रहेछ 12 वर्षमा एकचोटि, र त्यो जात्रामा राजा उपस्थित नभइकन भोज नचल्ने रहेछ मान्यता। हेर्नुहोस्, अब अहिले त्यो जात्रा चलिरहेछ कि छैन जानकारी भएन। त्यसै गरी भक्तपुरमा सायद महाकालको, सायद भैरवको पूजा हुँदो रहेछ क्या, र त्यो पूजामा पनि राजाको अनिवार्य उपस्थिति हुनुपर्दो रहेछ। अहिले के देखिन्छ भन्दाखेरि यहाँ भनौँ हामी अहिले कसरी बुझ्छौँ भने यो शाह राजाहरूले मात्रै उ गर्यो भन्ने टाइपको बुझ, त्यो होइन क्या। यो नेवारहरूको कल्चर त राजाले सुरु गर्यो, शाह राजाले सुरु गरे होइन नि त। धार्मिक सांस्कृतिक यो त पहिल्यैदेखि थिए। त पहिल्यैदेखि के थियो भने जस्तो सुदूरपश्चिममा पनि छोटे राजाहरू त्यतिखेरका चन्जीहरू पालजीहरू राजा थिए त्यहाँ, शाहहरू होइन, उनीहरू राजा थिए, मल्लहरू। त त्यहाँ पनि के छ त भन्दा अहिले पनि तपाईँ त्यहाँ जानुभयो भने मन्दिरसँग तत्कालीन राज खानदानको साइनो जोडिएको छ अहिले पनि।
हजुर,
अब त्यहाँ राजा त रहेनन्, त उनका सन्तान त छन् नि त, ती सन्तानहरूको अहिले पनि मन्दिरसँग कनेक्सन छ। र त्यो कुल पूजाहरू हुँदा या तपाईँको के भन्छन् पूर्णिमाहरूमा पूजा लाग्दाखेरि उनीहरू अनिवार्य उपस्थित हुनै पर्ने त्यो खालको चलनहरू छ। त यहाँ पनि त्यस्तै खालका चलनहरू हुन्। अब मल्ल राजा पनि रहेनन्, अरू राजा पनि रहेनन्, राजा त शाह मात्रै रहेका हुन्। त त्यो बिडोलाई शाह राजाहरूले थामेर ल्याएको कुरा हो। आजको दिनमा ती पर्वहरू, ती जात्राहरू, ती चाड, ती चाहिँ के भन्छन् पुण्यतिथिहरू जहाँनिर राजाको मन्दिरमा या पर्वमा अनिवार्य उपस्थिति गराइन्थ्यो, ती कसरी चलिरहेका छन् त, तिनको सञ्चालन के भइरहेछ भन्ने कुरो हेर्दाखेरि केही पनि देखिँदैन। अर्को के हो भने राजाहरू हुँदाखेरि देशभरिका हेर्नुहोस्, किराँतका चाहिँ मठ मन्दिरमा पनि पुगेकै छन्, बौद्धका मठ मन्दिरमा पुगेका छन्, हिन्दूका पनि पुगेकै थिए। तर गणतन्त्र आएपछि या बहुदल आएपछि हाम्रा नेतृत्व वर्गहरू किन मन्दिर जान डराए क्या? मैले भारतको पक्ष पोषण गर्न खोजे होइन, नरेन्द्र मोदीको पक्ष पोषण गर्न खोजे पनि होइन। आफ्नो पहिलो शासनकालमा नरेन्द्र मोदी चारचोटि नेपाल आयो, चारचोटि पशुपतिनाथ दर्शन गर्यो, एकचोटि मुक्तिनाथ दर्शन गर्यो, एकचोटि जनकपुर दर्शन गर्यो। त यहाँ जो अहिले हाम्रा नेतृत्व वर्ग छन्, काङ्ग्रेसका या कम्युनिस्टका नेताहरू छन्, कतिचोटि उनीहरू पशुपति दर्शन गर्न गए, कतिचोटि उनीहरूले जानकी मन्दिर दर्शन गरे, कतिचोटि मुक्तिनाथ गए, कतिचोटि लुम्बिनी गए।
होइन उनीहरू त कम्युनिस्ट छन्, कोही के छन्, उनीहरू त यो धार्मिकतालाई मान्दै मान्दैनन्।
हो, त्यो कारणले यो धर्म संस्कृति यिनीहरूबाट जोगिँदैन भन्ने त प्रश्न भयो नि त। जसले धर्म संस्कृति नै मान्दैन उसबाट तपाईँ धर्म संस्कृति संरक्षणको आश कसरी गर्ने? त धर्म संस्कृति जोगाउनुको लागि पनि त्यो कारण म भन्दैछु कि धर्म संस्कृतिको पाटोबाट म चाहिँ राजालाई अनिवार्य देख्छु। हेर्नुहोस्, र यो गणतन्त्र रहोस् नरहोस्, राजा आओस् नआओस्, मलाई चाहिँ भनौँ त्यति ऊ लाग्दैन। राजा आए पनि सर्वस्वीकार्य छ। एउटा म तपाईँलाई उदाहरण दिन चाहन्छु।
गाउँमा मान्छे खेती किसानी गरेर बसिरहेका छ, धेरैजना मान्छे मजदुरी गरेर बसिरहेका छन्, धेरैजना विद्यार्थीहरू पढाइ गरेर बसिरहेका छन्, धेरैजना रोजगारमा छन्। भनेपछि यो एउटा ठुलो वर्ग छ र इभन उद्योगपति पनि भन्छु, यिनीहरूलाई यो देशमा राजा आयो कि गणतन्त्र आयो कि सरोकार छैन क्या। किनभने राजा आइदिएर पनि त्यो खेती किसानको खेती हुनेवाला छैन, उसले त हल जोत्नु नै छ हैन।
यो चाहिँ तपाईँले एकदम युनिभर्सल ट्रुथ हो।
गणतन्त्र आइदिएर पनि उसको त खेती आफै हुने, उसले त हल जोत्नु नै छ। मैले भन्न खोजेको के भने यहाँ हामीले जुन चाहिँ यो व्यवस्थाको चाहिँ उ गऱ्यौँ नि, बहस गऱ्यौँ नि, यो सीमित मान्छेको स्वार्थका लागि गरेर रहेछ क्या। राजनीति गर्न नपाउनेहरूले राजा फालेर रानी पञ्चायत फालेर बहुदल ल्याउनु पर्यो भने त्यसमा बिचरा कोही किसानको हकित पनि भएन, हेर्नुहोस्, कोही मजदुरको हकित पनि भएन, कुनै विद्यार्थीले पनि उँभो लाग्ने मौका पाएन, झन् उँधो लाग्यो होइन। त्यस पछाडि के भयो त भन्दाखेरि नाम मात्रको या भनौँ केही खालको एउटा राज संस्था थियो त, अब यसमा पनि भाँडभैलो मचाउन पाएन, सर्वे सर्वा हामी हुन पाएनौँ, कहिले अख्तियारले बाँध्न थाल्यो, कहिले केले बाँध्न थाल्यो भने यसलाई नै उजाडेर फालिदिएर हामी नै सर्वसर्वे हौँ भनेर त्यो केही सीमित व्यक्ति या राजनीतिक दलको स्वार्थ मात्र थियो, त्यो पब्लिकको स्वार्थ थिएन, त्यसमा जनताको स्वार्थ थिएन। त्यो कारणले भोलि यदि राजा आउँछ भने पनि मानौँ भने यही स्वार्थी तत्त्व सडकमा उफ्रिनेवाला हुन्। बाँकी त खेती किसानी गर्ने मान्छे या रोजगार गर्ने मान्छे या पढाइ गरिरहेको मान्छे या मजदुरी गरिरहेको मान्छे या आफ्नो उद्योग धन्दामा व्यस्त मान्छे, व्यापारमा व्यस्त मान्छेलाई त्योसँग टाउको दुखाइ हुँदैन। म चाहिँ यो निष्कर्षमा पुगेको छु। किन भन्नुहुन्छ भने अहिले नेपालका नाम चलेका उद्योगपतिहरू छन्, म यहाँ नाम लिन्न तर तपाईँ तिनीहरूलाई भेट्नुहोला, बिचरा पार्टीमा बाँधिन बाध्य भयो। किन त भन्दा चन्दा नदी सुखै छैन, पार्टीमा बाँधिए चन्दा दिएरै बाँधिएका हुन्, चुनाव खर्च दिन परेको छ, महाधिवेशन खर्च दिन परेको छ, कार्यकर्ता पाल्दिन परेको छ र पार्टीले चलाएका मिडिया पनि पाल्दिन परेको छ। त्यतिले पनि सुख छैन, अर्को पार्टीको मान्छेले पनि चन्दा दे भनेर हैरान पारिरहेको छ अनि त्यसले कर तिर्दैन भोलि। त्यही भएर म भन्छु कि यो निर्दलीय व्यवस्था ल्याउँ फेरि, किनभने निर्दलमा दलै हुँदैन, दल नभइसक्यो भने बिचरा त्यो उद्योगीले कमसेकम त्यो पार्टीलाई गरिरहेको फन्डिङ यता राज्यलाई दिन्छ, कर तिर्छ क्या। कुरो त्यो
अहिले करको त चरम दुरुपयोग छ त।
दुरुपयोग भइहाल्छ नि। एउटा उद्योगपति जसले वर्षमा खरबौँ अर्बौँ रुपियाँ कमाइरहेछ, उसले दसौँ करोड रुपियाँ पार्टीमा लगानी गरेछ, पार्टीलाई चन्दा दिइरहेछ, उसको चुनाव खर्च बेहोर्दैछ, उसको महाधिवेशन खर्च बेहोर्दैछ, उसको कार्यकर्ताको मासु भातको रक्सीको खर्च बेहोर्दैछ भने त्यसले तपाईँ राज्यलाई किन कर तिर्छ? किनभने त्यही पार्टीले राज्य चलाउने हो नि त, त्यही पार्टी सरकार बनाउने हो। अनि उसँग चाहिँ चुनाव खर्च माग्ने, पार्टी चलाउनु खर्च माग्ने, अनि त्यसपछि उसैलाई कर तिर भन्ने त्यो त सक्दैन नि उसले भन्ने, पार्टीले त त्यो दबाब दिनै सक्दैन, उल्टै पार्टीलाई बरु व्यापारीले दबाब दिन थाल्छ, तँलाई चुनाव खर्च पनि दिने, अझ तैँले मलाई कर पनि तिर भन्ने भनेपछि त त्यो कारणले गर्दा चाहिँ यो विकृतिहरू देख्दाखेरि मलाई चाहिँ के लाग्छ भने निर्दलीय व्यवस्था ल्याउँ, बरु राजै बसोस् केही फरक पर्दैन। त्यो निर्दलीय व्यवस्थामा दलै हुँदैन, दल नभएपछि यो जति व्यापारीले अहिले टेन्सन बेहोर्नु परेको छ, जति शिक्षा र स्वास्थ्यमा हामीले टेन्सन बेहोर्नु परेको छ, किसानले बिचरा मल पाउँदैन। उखु खेती गरिरहेको किसानले आफ्नो चाहिँ समयमा पैसा पाएको छैन। उखु खेती मात्रै होइन, धान खेती गर्नेको पनि समस्या त्यही छ, गहुँ खेती गर्नेको पनि समस्या त्यही हो, जुनसुकै खेती गर्नु समस्या त्यही छ। किन समस्या छ त भन्दा राजनीतिक दलको व्यापारीसँग कनेक्सन छ, व्यापारीले राजनीतिक दललाई फन्डिङ गरेको छ, व्यापारीले राजनीतिक दललाई जुन फन्डिङ गरेको छ त्यो फन्डिङ उसले दुईतिरबाट चाहिँ उठाइरहेको छ। एकातिर राज्यलाई कर तिर्दैन भने अर्कोतिर किसानलाई उसले मारिरहेको छ, किसानको श्रमको मूल्य उसले तिरिरहेको छैन, त राज्य बिचमा तमासे बनेर बसेको छ। किसानलाई न्याय दिलाउन पनि सक्दैन र किसानमाथि अन्याय गर्ने उद्योगपतिलाई कारवाही गर्न पनि सक्दैन। यो के हो त भन्दा यो बहुदलीय व्यवस्थाको सबैभन्दा कुरूप अनुहार
त्यही त, तपाईँ न उद्योगपति हुनुहुन्छ, न तपाईँलाई चाहिँ कुनै ब्ल्याक मनीलाई व्हाइट बनाउनु छ, न तपाईँ राजाको सन्तान पनि होइन। तपाईँले समग्रतामा इतिहासलाई पढ्नुभयो र त्यसलाई आफैले फिल्टर गरेर एक खालको दृष्टिकोण बनाउनु भयो होइन तपाईँले।
हो।
अब यो तपाईँले बनाएको दृष्टिकोणलाई 10% पनि बुझाउन कति गाह्रो छ, कति चुनौती छ?
गाह्रो र चुनौती त धेरै छ नि, ठाउँ ठाउँमा तपाईँको राजनीति छिरेको छ। एउटा अर्को उदाहरण दिन्छु तपाईँलाई। नेपालमा जातीय समस्या छ, हिन्दू धर्मले गर्दा जातीय समस्या तमामले भन्छन्, पार्टीले पनि त्यही भन्छ, एनजिओ आइएनजिओले त्यही भन्छ र जनसाधारणले पनि त्यही बुझ्छ होइन।
तर गजबको कुरो के छ भने हरेक राजनीतिक दलभित्र एउटा दलित सङ्घ छ क्या, र त्यही राजनीतिक दलभित्र फेरि तिलकधारी बाहुन पनि छ। यदि जातीय विभेद हटाउने हो समाजदेखि भने अहिले त कानुनको डाडु पनि त राजनीतिक दलको हातमा छ नि त। त पहिला त्यो आफ्नो पार्टीभित्र भएको तिलकधारी बाहुन र उसकै पार्टीभित्र भएको दलितको बिचमा किन चाहिँ मेलमिलाप गराउन सक्दैन, किन त्यहाँ विभेद हटाउन सक्दैन?
दलित कोटाबाट किन कोही मन्त्री हुनु पर्यो?
यो एउटा मागी खाने भाँडो जस्तो क्या, बुझ्नुभयो नि, लालच हो समस्यालाई।
समस्या सधैँ भइरहने, समाधानको लागि मान्छे चिच्याइरहने, अनि त्यो इमोसनलाई अन्यत्र प्रयोग गरेर अर्को काम गर्ने।
अर्को काम हो यो के हो त भन्दा दलित सङ्घ किन खडा गर्ने पार्टीभित्र भन्दा दलित भोट बटुल्नको लागि, र उसलाई के गर्ने, ललिपप के फालिदिएको छ समानुपातिक सांसदको, र उसलाई के सिकाइया छ प्रशिक्षणमा भने हिन्दू धर्मले बाहुन छेत्रीले त माथि विभेद गर्यो भनेको छ, तर त्यही पार्टीभित्र फेरि बाहुन छेत्री छन्, उसले हेपिरहेछ नि त।
अनि उसले चाहिँ गरेर हुन्छ त्यहाँ।
पहिला त पार्टीभित्र जातीय विभेद हटाउनु पर्यो नि। त्यो कर्णालीमा घटना घटाएको थियो नि, के जाजरकोटको र रुकुमको बोर्डरको होइन, ती त मर्ने पनि कम्युनिस्ट थिए, मार्ने पनि कम्युनिस्ट थिए।
जनार्दन शर्माको गाउँमा।
वारीपट्टिको गाउँपालिका अध्यक्ष पनि कम्युनिस्ट हो, पारीपट्टिको गाउँपालिका अध्यक्ष पनि कम्युनिस्ट।
फरक यति मात्रै, ठुलो जात र सानो जात।
सानो त्यो किन हटाउन सकेनन् त यिनीहरूले? किनभने त्यो सानो जात पनि त्यही पार्टीको कार्यकर्ता हो, त्यो ठुलो जात पनि त्यही पार्टीको कार्यकर्ता हो। भनेपछि यो के हो त भन्दा यिनीहरूले जानी बुझी यो समस्या समाधान गर्न खोज्दैनन्। दोष कसलाई दिन्छन् त? दोष हिन्दू धर्मलाई दिन्छन्। बरु त्यसको तुलनामा हामी जातीय विभेद विरुद्ध एक्टिभ छौँ। हो, यस्ता खालका कृत्यहरू, घिनलाग्दा कामहरू भइरहेको हुनाले चाहिँ यो देशमा राजनीतिक दलहरू आवश्यक छैनन् भन्नेमा पुगेका छौँ। अर्को कुरा, एनजिओ आइएनजिओले देश बर्बाद पार्यो भन्छौँ हामी, तर त्यो एनजिओ आइएनजिओलाई यो देशभित्र प्लान्ट कसले गर्यो त? हरेक ठुला पार्टीका ठुला नेताका कसैका श्रीमती, कसैका भाइ भतिजा, कसैका चाहिँ काका होलान्, कसैका चाहिँ फुपू होलान्, कसैका मामा माइजू होलान्, एनजिओ आइएनजिओमा ठुल्ठुला पदमा बसेका छन्। उनीहरूले एनजिओ आइएनजिओ चलाएका छन्। भनेपछि विकृति कसले निम्त्यायो त भन्दा विकृति राजनीतिक दलले निम्त्याए। त जबसम्म नेपालमा राजनीतिक दलहरू छन् एनजिओ आइएनजिओ बन्द हुँदैनन्, यो कुरामा प्रश्न हुनुहोस्। यिनीहरूले के गरेका छन् भने किसान मारा किन भनेको यिनीहरूलाई, एउटा त किसानको श्रमको मूल्य यिनीहरूले दिलाउन सक्दैनन्, अर्को यिनीहरूले के गरेका छन् भने हाइब्रिड बिउ ल्याएर बिना परीक्षणका, नेपाली माटोमा यो सुहाउँदो छ कि छैन भन्ने पनि थाहा छैन, ल्याएर पैसा पचाउनुको लागि किसानलाई बाँडिदियो। दसौँ बिघा जमिनको किसानले बिचरा धेरै धान फल्छ भनेर धान लगाइदियो,
किसानको जीवन ट्रायल त होइन नि सर, किसानको जीवन ट्रायल त होइन, त्यो गरिरहेछ नेपालमा।
बालै फल्दैन। यो त गरिरहेछ त, सत्य घटना बताउँछु।
मेडिसिनमा पनि त्यही हुन्छ।
हो, सत्य घटना बताउँदैछु क्या तपाईँलाई। धान धेरै फल्छ भनेर उसले वडाले दिएको भनौँ या भनौँ आफ्नो जनप्रतिनिधिले रिफर गरेको बिउ रोप्यो, धानको बोट पनि ठुलो भयो तर बाला फल्दैन। मकैमा त्यही भयो, औषधिमा त्यही भइरहेछ, शिक्षामा त्यही भइरहेछ। त्यो कारणले म भन्दैछु क्या, यी तमाम विकृति कसले निम्त्यायो त भन्दा यो राजनीतिक दलहरूले निम्त्याए। यिनीहरूलाई कमिसनको लोभ छ, सबसे बढी त यिनीहरूलाई त त्यसकै लोभ न हो, पैसाको लोभ न भएको हो। त यस्ता खालका चिन्तनहरू, यस्तो खालको चाहिँ राजनीति बोकेर या यस्ता खालका राजनीतिक दलका झन्डा बोकेर जिन्दाबाद र मुर्दाबाद भनेर दुई चार दिन त रमाइलो होला, दुई चारजनाको पेट त भरिएला, तर बाँकी जनताले दुःख पाउँछ, राष्ट्रले दुःख पाउँछ। त राष्ट्रलाई र यो देशको चाहिँ एउटा ठुलो जनसङ्ख्यालाई, पब्लिकलाई सुख दिनको लागि पनि यसलाई चाहिँ यो राजनीतिक दलहरूलाई उखाडेर फालिदिउँ र निर्दलीय व्यवस्थालाई चाहिँ लागू गरौँ भन्नेमा पुगेको छु म चाहिँ।
खैर अब यो अडियन्सले कसरी हेर्नुहुन्छ?
अनि बुझ्नु पऱ्यो क्या, बुझ्नु, घर अगाडिको यार समस्या देखेर पनि नबुझ्ने भने। म कालीकोट पुगेर आएँ हेर्नुहोस्, कालीकोटबाट फर्किँदाखेरि एकजना भाइ भेटियो जो जनयुद्धको सिपाही थियो, कमान्डर त होइन सिपाही थियो।
हजुर।
पिली आक्रमणमा ऊ पनि सहभागी भएको थियो।
ए ए
अहिले ऊ माओवादी पार्टीसँग विरक्ति हो। किन विरक्ति हो त भन्दा जुन जिन्दाबाद र मुर्दाबादका नाराहरू लगाइए, जुन चाहिँ जातीय राज्यको सपना देखाइयो, बुर्जुवा शिक्षा भनेर जुन शिक्षा पढ्नबाट वञ्चित गरियो, ती त फगत के थिए त भन्दा एउटा पार्टीका एउटा परिवारलाई केन्द्रमा स्थापित गर्न खेलिएको त्यति ठुलो षड्यन्त्र थियो भन्ने बुझेपछि उसले त्यहाँबाट विरक्ति हो। अनि उसले के भन्यो भन्दा अहिले कर्णाली प्रदेशको हालत कस्तो बनाइया छ भने घर अगाडिको बाटो बनाउनुको लागि पनि यदि तपाईँ गाउँ समाजलाई भेला गरेर चाहिँ यो हाम्रो गाउँभित्र जाने बाटो हो, घर अगाडि चाहिँ बाटो आउँछ, सबैजनाले श्रमदान गरौँ भनेर तपाईँले भन्नुभयो भने उनीहरूले के सोध्छन् त भन्दा यो परियोजना कसको अनि यसमा आए बापत हामीलाई भत्ता कति मिल्छ, मासु भात खान पाइन्छ कि पाइँदैन भनेर सोध्छन्। आफ्नै घर अगाडिको बाटो बनाउनु पनि भत्ता चाहियो, मासु भात चाहियो। यो किन यस्तो विकृति आयो त भन्दा राजनीतिक दलहरूले जो एनजिओ आइएनजिओलाई संरक्षण गरे नि, ती एनजिओ आइएनजिओले नेपाली जनतालाई यति अल्छी बनाइदियो कि घरबाट बाहिर निस्किँदाखेरि पनि भत्ता पाउनुपर्छ भन्ने खालको चिन्तन डेभलप भयो। देश त यसरी समृद्ध हुँदैन। हेर्नुहोस्, कर्णाली गरिब बनाइयो क्या, गरिब ठाउँ थिएन तर गरिब बनाइयो यस्तै खालको अभ्यासले गर्दा। यी अभ्यासहरूको जरो को हो त? राजनीतिक दलहरू हुन्। त यो कुरा पब्लिकले बुझ्दैन भने त दुःख पाउँछ नि त, योभन्दा झन् दुःख पाउँछ, पाउनुपर्छ दुःख। मेरै ठाउँको कहानी बताउँ, सडक बनाउनुको लागि ठेक्का दिइयो, अस्ति हामीले सूचना पनि हालेका थियौँ ठेकदार हरायो भनेर, हेर्नुहोस् न्युज पनि आयो, राष्ट्रिय लेभलकै चाहिँ सञ्चार माध्यमले त्यो न्युज छापे। ठेक्का लिएको छ तपाईँको 500 मिटर जति, अलिअलि पक्की गरिदिएको छ, के भन्छन् त्यो तपाईँको सिमेन्टेड गरिदिएको छ, बाँकी उता पनि धुलो छ, यता पनि धुलो छ, पूर्व पनि धुलो छ, पश्चिम पनि धुलो छ। अब बर्खामा त्यहाँ खुट्टा टेक्न ठाउँ हुँदैन। हेर्नुहोस् किन यस्तो भइरहेछ भने क्या, किन भइरहेछ भन्दा त्यो ठेकेदारले त पार्टीलाई कमिसन दिइसकेको छ, पार्टीहरू जनप्रतिनिधिहरू कमिसन खाएपछि यिनीहरूलाई पुग्यो, ठेकेदारले किन काम गर्छ त, उसलाई पनि त आफ्नो हिस्सा चाहियो नि त। हो, यो यस्ता खालका विकृति देख्दा देख्दै पनि, समस्या देख्दा देख्दै पनि र यिनीहरूले समाधान दिन सक्दैनन् भन्ने बुझ्दा बुझ्दै पनि मेरो पार्टी जिन्दाबाद, मेरो नेता जिन्दाबाद भन्दै राष्ट्रिय झन्डा नसमातेर पार्टीको झन्डा समात्छन् भने दुःख पाउनु स्वाभाविक छ नि।
मेरो पार्टी जिन्दाबाद भन्दै
जस्तो काङ्ग्रेसको कुरा गर्छु, काङ्ग्रेस साथीहरूलाई चित्त दुख्ला, तर एउटा फ्याक्ट कुरो के हो भने हिजो धर्मनिरपेक्षतामा साइन हान्ने त काङ्ग्रेस हो नि, तर आज धर्म सापेक्षता चाहियो भनेर काङ्ग्रेसभित्रै आवाज उठिरहेछ
आफ्नै भित्रभित्रै घरमा बसेर छलफल गर्दा गर्दा लाजले रोडमा आउन सकेको छैन।
होइन। अब काङ्ग्रेसका साथीहरू के भन्छन् भने नेपालमा हिन्दू राष्ट्र काङ्ग्रेस बाहेकले ल्याउन सक्दैन भन्छन्, तर हिजो धर्मनिरपेक्षता कसले ल्याएको त? हिजो धर्मनिरपेक्षता ल्याउँदा पनि मेरो नेता जिन्दाबाद, मेरो पार्टी जिन्दाबाद, चार तारे झन्डा जिन्दाबाद थियो। आज त्यही नेताले धर्म सापेक्षतामा जानुपर्छ भनेर भन्दाखेरि फेरि मेरो पार्टी जिन्दाबाद, मेरो नेता जिन्दाबाद, चार तारे झन्डा जिन्दाबाद। दुःख कसले पाउने त? दुःख हामीले पाउने होइन। त्यस्तै मूर्ख काम गरेर नेपाली जनताले दुःख पाउँछ कि। त्यो अहिले पनि चेतेन भने, अहिले कम्युनिस्ट पार्टीको हालत हेर्नुहोस् न, म त के अचम्म लाग्छ भने हिजोसम्म प्रचण्डको चाहिँ तारिफ गरेर नथाक्ने लोकल लेभलका नेताहरू, ओलीको तारिफ गरेर नथाक्ने लोकल लेभलका नेताहरू, तिनको हालत के होला कि म त्यो सोचिरहेको छु। किन पार्टी त दुई फ्याक भयो नि हो, त्यो भने कि हो
बर्बाद नि, पुरै बर्बाद छ नि, मेन्टल डिप्रेसन।
डिप्रेसनमा जाने अवस्था आयो नि त। किन भन्दाखेरि यो नेताको पिछलग्गु भन्दाखेरि, पार्टीको या पार्टीको झन्डाको पिछलग्गु भन्दाखेरि दुःख हामी नागरिकले नै पाउने हो। मैले समष्टिमा भन्न खोजेको कुरो यो, तर समयमा चेतौँ क्या, राष्ट्रिय स्वार्थलाई अगाडि राखौँ न, त्यसपछि आफ्नो सामाजिक स्वार्थलाई अगाडि राखौँ, अनि त्यसपछि हेरौँ न हामी कता जाँदैछौँ त, हामीले कुन बाटो समातिरहेछौँ त भन्ने कुरो अनि विश्लेषण गरेर मान्छेले बुझ्ला कि।
समग्रमा तपाईँको कुरा कस्तो आयो भने मौलिकतामा आधारित चिन्तनमा।
मौलिकता त आवश्यक नै छ। हरेक देशको अर्थतन्त्र, राष्ट्रियता, शिक्षा, स्वास्थ्य ती कुरा किन मजबुत हुन्छन् भने उसले आफ्नो देशलाई चिन्छ। हेर्नुहोस्, हामी के भन्छौँ, चाइनालाई सी जिनपिङले मजबुत बनायो। सी जिनपिङले मजबुत बनाएको होइन, सी जिनपिङले जो आफ्नो देश बुझ्यो र त्यसपछि जुन नीति उसले बनायो त्यो नीतिले त्यो देशलाई मजबुत बनाएको। सी जिनपिङले मजबुत बनायो भन्ने बित्तिकै फेरि तपाईँ कपी पेस्ट गर्नुहुन्छ त त्यो कपी पेस्ट गरेर भएन नि त। चाइना र नेपालको त सबै कुरा फरक छ नि। त जसरी सी जिनपिङले आफ्नो देश बुझेर नीति बनायो, त्यसै गरी यहाँका नेताले पनि आफ्नो देश बुझेर नीति बनाउनु पर्यो। उसले जसरी यहाँ कडा रूपमा कार्यान्वयन गर्नु पर्यो, अनि देश समृद्ध हाम्रो पनि बन्छ नि। त्यो कुरा नगर्ने, अमेरिकामा केही कुरो गरेदेखि ओहो त्यही हामी पनि गरौँ भन्ने, त्यो काम हुनु
सात समुद्र पारीको मार्क्स लेनिन स्टालिनको चिन्तन बढी हुन्छ, नेपालवादको चिन्तन भएन।
बढी हुन्छ, भएन।
समग्रतामा उपलब्धि तपाईँले अघिदेखि गरेको विश्लेषणमा कमसेकम राष्ट्रिय झन्डा मुनि सबै ओइलिन थालेका छन्, त्यो एउटा सुखद पक्ष हो।
राष्ट्रिय झन्डालाई सबभन्दा माथि टाउकोमा राख्न पर्यो, किनभने यो देश कङ्ग्रेस भनेर चिनिने होइन क्या, नेपाल भनेर चिनिने हो। यो देश समाजवादी पार्टी, राप्रपा या कम्युनिस्ट पार्टी भनेर चिनिने होइन, नेपाल भनेरै चिनिने हो। त्यो हाम्रो अन्तर्राष्ट्रिय पहिचान त नेपाली टोपीले दिएको छ नि त। तपाईँ नेपाली टोपी लाएर मलेसिया जानुहोस्, अनुहारले नचिन्ला, टोपी देख्ने बित्तिकै नेपाली भनेर चिन्छ। तपाईँ अर्को कुनै देश जानुहोस्, त्यहाँ पनि अनुहारले नचिन्ला,
कुनै समय माधव नेपाललाई बराक ओबामाले हात मिलाएका थिए, भेटेका थिए। माधव नेपालले चाहिँ आफ्नो श्रीमतीलाई देख्यौ मलाई चाहिँ चिन्दो रहेछ भन्ने खालको कुरा गर्नुभयो। अनि उहाँको श्रीमतीले चाहिँ तपाईँलाई चिनाएन, तपाईँले लगाएको ड्रेसले गर्दा बराक ओबामाले तपाईँलाई आइडेन्टिफाई गरे हो भनेर भन्नुभएको छ क्या।
ड्रेसले हो भन्नुभयो।
तपाईँले
मैले फिल गरेको छु, हेर्नुहोस्, म गल्फमा बसेर आएको मान्छे, मैले यो कुरा राष्ट्रियता फिल गरेको छु। ट्रक ड्राइभरले आफ्नो गाडी ट्रकमा नेपालको झन्डा बोकेर हिँडिरहेको हुन्छन्, अनि यो ट्रकको ड्राइभर नेपाली रहेछ भन्ने कुरो म त्यो झन्डा देखेर बुझ्छु क्या।
ए।
त्यो र झन्डा भन्ने कुरो, टोपी भन्ने कुरो जुन छ नि, यो राष्ट्रियता राष्ट्रभित्र भन्दा पनि राष्ट्र बाहिर यसको महत्त्व छ। त यस्ता कुरालाई हामीले माथि टाउकोमा राखेर बल्ल त्योभन्दा मुनि अरू कुरालाई राख्नुपर्छ।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद। स्टुडियोसम्म आइदिनु भयो पहिलो पटक, धन्यवाद, thank you very much.
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय गोरख।